हाई, हेलो एन्ड नमस्ते सम्पूर्णमा। सन्चो सुबिस्तै हुनुहुन्छ होला है। धेरै दिन पछाडि छोटो भिडियो लिएर आएको छु। समय पनि कति छिटो बित्दो रहेछ। 2025 साल पनि अन्तिम क्षणमा आइपुगेको छ है। दुःख सुख यस्तै रहेछ, थकाइ, मेहनत, कोही बेला रमाइलो, यो सबै कुराहरू मिलेरै नै हुनु त जीवनको एउटा रङ बनाउनु पर्छ भनेर भन्छ है। यस्तै छ दुःख सुख। म पनि अलिकति बिसन्चो भएर घरमै छु, त्यो भएर भिडियो एडिट गर्दै बसिरहेको छु। यस्तै छ जिन्दगी है। आज हामी यहाँ छौँ, भोलि कहाँ हुन्छौँ, सायद पर्सि यो संसारमै नहोला है। हामी पनि त धेरै टाढा आएर पनि खोइ त जिन्दगीमा खास केही छैन। त्यही भएर जति छ त्यतिमै रमाइलो, अब त्यतिमै रमाउनु पर्ने रहेछ भन्ने कुराहरू चाहिँ बुझ्दैछु। त्यही भन्नु छ, जीवन छोटो छ, रमाइलो गर्नुपर्छ, हाँसखेल गर्नुपर्छ, काम पनि गर्नुपर्छ, सबै कुराहरूको मजा लिनु चाहिँ सिक्नुपर्ने रहेछ जस्तो लाग्यो। र अन्तिममा साथीहरूलाई हजुरहरूसम्म यो भिडियो आइपुग्यो भने सोच्नुहोस् कि तपाईँहरू हरेक दिन हरेक पल मेरो मनमा हुनुहुन्छ भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु होला, अन्यथा नसोचिदिनु होला है। अस्ट्रेलियामा आएर भिडियो लायो, अनेक थोक देखायो, त्यस्तो पनि होइन। हामी पनि त विदेशमा धेरै याद आउँछ हजुरहरूको। त्यही भिडियोहरू सेयर गरेर हजुरहरूमाथि अब नजिक हुनु मनपर्छ है। त्यस्तो अन्यथा केही नसोचिदिनु होला। यो एरिया चाहिँ यो बस्ने जग्गा हो रहेछ है। के अरे, क्याप्टेन बस्ने जग्गा है। यहाँ वाइपर छ नि, अहिले चाहिँ यो भित्र घाम जान्छ भनेर। भिज्छौ है भाइ?
के हाल्ने रहेछ नि, भिज्यो भने नि यहाँ चाहिँ गरम हावा चलेर
हो र, मजाको जग्गा छ।
दामी छ जग्गा चाहिँ।
तिन ताले,
एक्सप्लोर चाहिँ दामी भइरहेछ।
तिन ताले सिप भन्नु होला नि।
ठिक छ होला। सधैँ चाहिँ एउटै ठाउँमा काम गरेको भन्दा यस्तो धेरै जग्गातिर, यस्तो खालको नयाँ नयाँ ठाउँतिर एक्सप्लोर गर्दा चाहिँ मजा नै आउँदो रहेछ नि, काम गर्ने एनर्जी पनि आउँदो रहेछ।
अल्छी भएन नि त।
धेरै कुरा सिक्दो रहेछ नि त।
ठिक छ, भाइले पनि कोही बेला चाहिँ कुरा ओके गर्छ हौ।
कोही बेला।
त्यही त, यो सबै धोएर झार्नुपर्छ। आज हामी चारजना होल डे काम गर्नुपर्ने छ, 6 बजीसम्म। 6 बजीसम्म त सकिन्छ पनि होला। यो चाहिँ फ्रीमेन्टलमा हो है साथी हो। म चाहिँ भिडियो बनाउँदै पानी लाउने मात्रै भनेर नसम्झिनु है साथी हो। उतापट्टि डेन्जर दिनुपर्छ अहिले, उसले पानी लाउँछ। अँ भाइ, अहिले होस् उँधोको।
त्यति हाल्ने हो।
अहिले सास्दै सास्दै गर्नुपर्छ काम, बेसी पनि गर्नु हुँदैन। यता हेऱ्यो भने चाहिँ फेरि हेर त आँखा, यो त बुढो बुढो छ त हौ नि भाइ।
Rivers whisper truths as they flow down. And their songs entwine with the trees that stand,
हाम्रो भ्लगर भाइ
knotted in time by nature's hand. Each echoing step on the forest
टिमबाट काम गरिरहेको छ धेरैजना चाहिँ हाम्रो टिमहरू होइन, आफ्नो आफ्नो रेस्पेक्टेड एरियामा डिप्लोइड भएर काम गरिरहेछ।
यो सम्झिने मन छ, म बिर्सौँ कसरी। भाइ यता पानी लगाऊ ल, बोल्दै बोल्दै यो सुकिजान्छ होला हौ। यस्तो छ काम कुरो। अरूहरू चाहिँ घुम्नु जान्छ होला यस्तो बोट सिपतिर। हामी चाहिँ अब दिहाइ छ खाले डेङ्की ड्याङ डेङ्की ड्याङ। हो त सुकिजान्छ होला हौ, पानी लगाइदेऊ ल भाइ। भरे फेरि म चाहिँ काम चाहिँ भाइलाई लाएर म चाहिँ पानी लाउने मात्रै भिडियो बनाउँदै भन्छ होला हौ।
उसले पानी लाउने टर्न थियो, उसको ठाउँ लिएर पानी लाउने
आचिस मार्यो।
हावा र घाम
यस्तोमा घुम्नु आउनुपर्छ भोलि पर्सि साथी। यो सबै धोइ झार्नुपर्ने, यसरी बाँधेर राख्दो रहेछ नि त पार्किङमा।
The world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me
She was down there, like she was
Stories that linger on the breath of the breeze.
बिचरा भाइ बुहारी छोडिराखेर आएको छ, बिजी फोनमा बोल्दैछ। धेरै कुराहरू सेक्रिफाइस गरेर आइएको छ। अघि ठिकै स्टार्ट गरेको भाइ। ए ओके। ए यता चाहिँ धोएको क्या अलिकति।
Teach me the language of
यहाँ पानी लगाइदेऊ त भाइ। अँ
Through an ancient door. The silence alive, yet brimming with sound. In the arms of solitude, I am found. Oh, whispering pines, sing me your tune. Caught in the rhythm, the stars and the moon. Teach me the language of your stories that linger on the breath. Through an ancient door. The silence alive, yet brimming with sound.
खतरा।
In the arms of solitude, I am found. Oh, whispering
जाँदै जाँदै सबैलाई धेरै धेरै धन्यवाद, यहाँसम्म हेरिदिनु भयो है। अन्त हामीले चाहिँ यो पानी जहाज बाहिर मात्रै सफा गर्नुपर्ने थियो, अनि हामीले समयमै सक्यौँ। हामी चाहिँ यहाँ एउटा टिम जस्तो छौँ, 10-11 जना मिलेर। म चाहिँ अनलाइनहरू कामहरू खोज्छु। अब 3 साल जस्तो भयो, कल पनि धेरै आउँछ, अन्त कामहरू पनि धेरै पाउँछ। खासै यसको भित्र चाहिँ खिच्नु पाइनँ, तर यस्तो रमाइलो थियो। अब बेड रहेछ, एट्याच बाथरुम है, ठक्कै उठ्नु सायद समुद्र ड्याम्मै देख्ने है। काम हेरेर मालिकहरू पनि साह्रै खुसी भयो। आउने समयतिर पनि बोलाउँछु भनेको छ। फोटोसोटो खिचियो। यस्तै यस्तै भिडियोहरू हेर्नु रुचाउनुहुन्छ भने मेरो युट्युबमा पनि पाउन सक्नुहुन्छ, फेसबुकमा पनि छ है। हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, धन्यवाद।